धन्यवाद कार्यक्रम सञ्चालक दिल्ली सर। आजको यस सूक्ष्म योजनाको माध्यमबाट जिल्ला स्तरीय परिवार योजना सेवाको सुदृढीकरण तथा प्री भिएससी इन्टरेक्सन कार्यक्रमको अध्यक्षता गर्नुहुने यस स्वास्थ्य कार्यालय रोल्पाका निमित्त कार्यालय प्रमुख सीता कंवरज्यू, यस कार्यक्रमको फोकल पर्सन माधव रावत सर लगायत विभिन्न स्वास्थ्य संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने यस हलमा उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी र अन्य उपस्थित सम्पूर्णमा मेरो नमस्कार टक्र्याउन चाहेँ। अब हामीले यो विगत वर्षमा पनि काम गरिरहेका नै थियौँ, कोही नयाँ पनि हुन सकौँला, त्यो एकाध कुरा हो, तर समग्रमा जुनसुकै जिल्लामा भए पनि हामीले यो भिएससीका कामहरू गरिरहेका नै छौँ, वान अर अदर वे। यसको बारेमा हामी जानकार नै छौँ। भोलुन्टरी सर्जिकल कन्ट्रासेप्सनको बारेमा भ्यासेक्टोमी र मिनी ल्याप हामीले सामान्यतः हाम्रो बोलीचालीको भाषामा यही नै भन्ने गर्छौँ। यद्यपि यो सँगसँगै हामीले अन्य परिवार नियोजनको साधनका प्रयोगको लागि पनि हामीले इन्करेज गरिराखेका नै हुन्छौँ। विभिन्न टाइममा हामीले काउन्सिलिङ पनि गरिराखेका हुन्छौँ र त्यो काउन्सिलिङ गर्ने क्रममा परिवार नियोजनको साधनहरूको प्रयोग गराउने कुरामा हाम्रो देशमा पनि विभिन्न चरणका चिजहरू आए, जस्तै कहिले क्याफेटेरिया चोइसका कुरा भन्यो होइन, काउन्सिलिङ गर्दा ब्यालेन्स काउन्सिलिङका कुराहरू भयो, अनेक चिज भयो। त्यति गर्दा गर्दै कतिले चाहिँ म पर्मानेन्ट मेथड प्रयोग गर्छु नि त भन्नेहरूलाई त हामीले त्यही बेला त कतिलाई दिन नसकेको स्थिति थियो हो। त्यस्ता हाम्रा क्लाइन्टहरूको लागि पनि हामीले कति ठाउँमा त टिपेर राखेका हुन्छौँ, कति ठाउँमा चाहिँ त्यो गर्न नभ्याइरहेको स्थिति पनि हुन्छ है। क्लाइन्टहरू आजको दिनमा आउने जाने वैदेशिक रोजगारले गर्दा या विभिन्न कामले गर्दा एक ठाउँबाट अर्को ठाउँ जाने पनि हुन्छ। कति चाहिँ त्यो चाहना राख्नेहरूलाई चाहिँ हामीले क्याच गर्नुपर्ने अवस्था पनि रहन्छ। त्यसकारण हामीले कति प्लानिङ गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी आफै पनि जानकार हुनुपर्ने हुन्छ। यही हामीले गरेको कामको लागि क्याच गरेर उहाँहरूलाई सेवा दिनको लागि चाहिँ प्रत्येक वर्ष नै यो जिल्लाको हिसाबले भन्नुपर्दा स्वास्थ्य कार्यालयले कार्यक्रम आयोजना गरिरहेको नै छ। प्रत्येक पालिकामा एक एक दिन भने पनि कम्तीमा राखेर कार्यक्रम राखिरहेको नै स्थिति छ। र त्यो चाहिँ आजको दिनमा कहिलेकाहीँ अलिकति कन्ट्राडिक्टरी हो कि एकातिर जनसङ्ख्या बढाउने नि भनेको छ, हामी अलिकति कममा छौँ नि भनेको छ, अर्कोतिर बन्ध्याकरणको कुरा पनि गरेको छ भन्ने कुराहरू पनि उठ्छन्। हामीले कति जनप्रतिनिधिहरूलाई पनि बुझाउनु पर्ने हुन्छ यो पाटोहरूमा। हामीले कति आफैले मात्र बुझेर पनि हुँदैन, कहिलेकाहीँ बुझ्दा बुझ्दै नै हामी आफै पनि कहिले ठाउँ कन्फ्युजन भइरहेको स्थिति रहन्छ। यद्यपि आजको दिनमा हामीले यो जसलाई चाहिन्छ उहाँहरूको त म यो परिवार नियोजनको साधन प्रयोग गर्छु भनेर इच्छा राख्नेले त पाउनु पर्यो नि, उहाँहरूको अधिकार पनि हो, रिप्रोडक्टिभ राइट्स। त्यस कारणले अब सधैँ नै हामीले टेम्पोररी मेथड लार्कको कुरा मात्र गरेर पनि हुँदैन, यसको पनि आफ्नै महत्त्व छ। र यसका लागि हामीले अब आफ्नो ठाउँमा गाउँठाउँमा जति हामीले आफ्नो पालिकामा बुझ्छौँ त्यति जति माथि गयो त्यति निकायले बुझ्न गाह्रो हुन्छ। त्यसकारण पनि हजुरहरूसँग इन्टरेक्सन राख्ने जमर्को स्वास्थ्य कार्यालयले गरेको नै हो नि। र यसको अब टेक्निकल पार्टको कुरा गर्दाखेरि यो जस्ट फ्यामिली प्लानिङको मेथड मात्र होइन। हिजो एउटा हिसाबले परिवार नियोजन भनिन्थ्यो, परिवार योजना भन्ने होला होइन। यसको पनि अब विभिन्न पार्ट हुन्छ। जस्ट यसले चाहिँ के बन्ध्याकरण मात्र गर्ने यसको उद्देश्य हो त पक्कै पनि होइन। यसको माध्यमबाट हुने फाइदा पनि हामीले बुझाउनु पर्ने हुन्छ। आमाको स्वास्थ्यमा, बच्चाको स्वास्थ्यमा यसले के कस्ता फाइदा पुर्याउन सक्छ, बच्चा धेरै हुँदाका जोखिमहरू आफ्नै छन्। यो बन्ध्याकरणले आमा र बच्चाको स्पेसिङका कुराहरूलाई कति ठाउँमा गर्छन्, कति ठाउँमा बन्ध्याकरण गरिसकेपछि अब भइरहेको बच्चाको केयरमा पनि राम्रो हुने होला। त्यसले गर्दा आर्थिक पाटोमा, सामाजिक पाटोमा पनि यसको आफ्नै महत्त्व नै छ। व्यक्तिले पनि त आफ्नो क्यारियरको लागि सधैँ प्रजनन उमेरमा बच्चा पाउने बस्ने मात्र त होइन होला, फिमेलको पनि मेलको पनि आफ्नो क्यारियरका विभिन्न पाटो आयामहरू हुन्छन्, इकोनोमिक ग्रोथ, आफ्नो इम्पावरमेन्टको कुराहरू होला, त्यसलाई पनि काम हामीले बन्ध्याकरण गर्छौँ। यसको चाहिँ अपेक्षित हाम्रो यसको चाहिँ प्रभाव अर्को क्षेत्रतिर हुन्छ। त्यति हुँदाहुँदै राष्ट्रिय समग्र चाहिँ हाम्रो नेसनल गोलमा नै यसले चाहिँ टेवा पुर्याएको स्थिति हुन्छ भन्ने कुरा हामीले बुझेका नै छौँ। टेक्निकल पाटोहरूमा हामी प्रायः हेल्थ वर्कर हुनाले के गर्छ कसो गर्छ धेरै बुझाउनु पर्ने स्थिति रहँदैन नै। यद्यपि जति मोडर्न डेज आयो त्यति हामी चाहिँ मिनिमल इन्भेजिभ चिजमा अगाडि बढिरहेछौँ है। अब नो स्काल्पेल भ्यासेक्टोमी हामी काट्दैनौँ नै, सानो चिटिक्क स्काल्पेलले कैँचीले यसो दुलो जस्तो, सानो दुलो जस्तो बनाएर, टाका पनि लाउन नपर्ने दुलो बनाएर हामीले एउटाबाट दुईतिरको नलीलाई निकालेर।
बन्ध्याकरण गर्ने गर्छौँ। टेक्निकहरू राम्रो हुँदै आएको छ। एक्सपर्टिज हामीलाई राम्रो पाटो भनेको विगतमा गरिरहनु हुने टोलीले नै गरिरहेको छ। विगत 2 वर्षमा हाम्रो राम्रै अनुभव छ रोल्पा जिल्लामा भन्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हामीले आफूले बुझेका चिजहरू अरूलाई पनि बुझाउने र प्लानिङ के कति हुन सक्छन्, योजना पनि बनाउने अनि काम गर्ने गर्छौँ नै। यसैको लागि नै हामी यहाँ छौँ र यति भन्दै हजुरहरूको यो आजको बसाइ सुखद रहोस्, केही चिज ज्ञानवर्धक पनि रहोस् र प्लानिङमा हजुरहरूले गरेको कन्ट्रिब्युसनले स्वास्थ्य कार्यालयलाई पनि त्यसले सपोर्ट होस् भन्दै म फेरि पनि शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।